धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको महान नाममा परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको परिवारप्रति नि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिरहेकोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि परमेश्वर पिताको महिमा चलाएर बस्नुहुने, राज्यको घोषणा गर्दै दुई धारे तरवार भन्दा नि धारिलो वचनको प्रसारण गर्दै बस्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नि सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहेकोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। यो समय परमात्मा परमेश्वर मेरो मुखलाई इस्तेमाल गरी हजुरहरूको लागि र स्वयं मेरो लागि र यो जगतमा भएको सम्पूर्ण प्राणीको लागि परमेश्वर पिता स्वयं बोलिरहनु भएको छ। दुई धारे तरवार भन्दा नि धारिलो वचन हो। आज परमात्मा परमेश्वर पिताले स्वयं मेरो मुखलाई इस्तेमाल गरी प्रसारण गरिरहनु भएको छ। त हजुरहरूको जीवनमा भएको समस्याहरू, जीवनमा भएको घटी कमी, तपाईँको सोचमा भएको नराम्रो तत्त्वहरू र आत्मामा एकदम डेरा जमाएर बसेका ती शैतानका युक्तिहरूलाई फ्याल्नको निमित्त परमेश्वर पिता आज यस सामाजिक सञ्जालबाट बोलिरहनु भएको छ। त जसले यो वचनलाई ग्रहण गर्नुहुन्छ, जसले यो शिक्षालाई हृदयमा राख्नुहुन्छ, त उहाँको जीवनमा भएको समस्याहरू मसीह येशूको नाममा हट्नेछन् र ती आत्मामा डेरा लगाएर बसेका शैतानको युक्तिहरू पनि मसीह येशूको नाममा भाग्नेछन्। त परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाममा। सर्वशक्तिमान परमात्मा परमेश्वर आज जगतकै सृष्टिकर्ता, एक्लो मालिक, एकलौटी मालिक हामीले पाएका छौँ। त हाम्रो पिताजी हुनुहुन्छ उहाँ, होइन? सांसारिकमा चाहिँ नि एउटा मन्त्रीको छोराले कत्रो गर्व गर्नुहुन्छ, मेरो बाबा चाहिँ नि मन्त्री पोस्टमा भनेर उसले सर्वस्व मेरो हो भनेर चाहिँ नि उसले अधिकार जमाएर हिँडेका हुन्छन् भने हामी त जनता जगतकै मालिक, तिनै लोकका सृष्टि गर्नुहुने पिता परमेश्वर पिता हामीले पाएका छौँ। त यसलाई ग्रहण गर्नुहोस् र यसलाई गर्व गर्नुहोस्। परमात्मा परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ। कुनै पनि घटी कमी हाम्रो जीवनमा आउने छैन र कुनै पनि घटिया सोच र कुनै पनि घटिया दृष्टिकोण, कुनै पनि घटिया विचार तपाईँ हामीमा हुने छैन, किनकि परमेश्वर पिताले हाम्रो आत्मामा हृदयमा वास गरिरहनु भएको छ। त उहाँको वचन हाम्रो मुख भएर निस्किरहेको छ। त यो वचनद्वारा हरेक शैतानका युक्तिहरू भागिरहेका छन्। छट्टा र पट्टा पोलेर, डराएर, रोएर, कराएर आज भागिरहेका छन् हरेकको जीवन भएर। त यस्ता महान परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र जुन दिन रोमी 10:9 अङ्गीकार गर्नुभयो हजुरहरूले, त्यसै दिनमा परमात्मा परमेश्वरमा भएको शक्ति सामर्थ्यद्वारा तपाईँको जीवनमा सम्पूर्ण भएका समस्याहरू मसीह येशूको नाउँमा पिता परमेश्वर पिताले हटाइसक्नु भएको हुन्छ। त्यस दिनदेखि छैन समस्या छैन, म समस्यामा छैन, म समाधानमा छु भनेर अङ्गीकार हजुरहरूले गर्नुपर्ने हुन्छ। त तपाईँले जे बोल्यो त्यो हुन्छ। आज परमात्मा परमेश्वरको राज्यमा परमेश्वर पिताले तपाईँ हाम्रै मुखमा शक्ति राखिदिनु भएको छ, तपाईँ हाम्रै मुखमा जीवन राखिदिनु भएको छ र तपाईँ हाम्रै मुखमा मृत्यु राखिदिनु भएको छ। अब अङ्गीकार केलाई गर्ने? हामीले सामर्थ्यलाई हामीले पहिचान गरेर अङ्गीकार गर्ने कि डरमा मृत्यु बोल्ने या उत्साहितमा जीवन बोल्ने? तपाईँ हाम्रै हातको कुरा र तपाईँ हाम्रै विचारको कुरा, हामीलाई के चाहिन्छ त्यो बोल्ने गरौँ। आज सर्वशक्तिमान परमात्मा परमेश्वर पिताले भन्नुभएको छ, तिम्रो जीवनमा कुनै पनि समस्या छैन, तिम्रो शरीरमा कुनै पनि हालत छैन। जुन दिन तिमी मलाई ग्रहण गर्यौ, जुन दिन तिमीले प्रभु अर्थात् येशूलाई गुरु मान्यौ र मलाई पिता मान्यौ, त्यो दिनदेखि तिम्रो जीवनमा भएको कुनै पनि समस्या रहनै सक्दैन र त्यो मैले हटाइसकेको छु भनेर पिता परमेश्वर पिताले भन्नुभएको छ। त अब किन डराउने, हाम्रो शरीरमा किन हालत देखाउने? हामीले जे बोल्यो त्यही भइरहन्छ। मलाई यो भयो त्यो भयो, जब मेरो यो छाती दुख्यो तब मेरो यो कान दुख्यो, घाँटी दुख्यो, टाउको दुख्यो। जब हामीले यो अङ्गीकार गरिरहन्छौँ त त्यो समस्या पनि खुसी भएर झन् टाँसेर बसिरहेको हुन्छ। त्यही भएर त्यसलाई तुच्छ गर्ने गर्नुहोस्। छँदै छैन यो शैतानको युक्तिहरू, छँदै छैन, सबै मेरो पाइताला मुनिको धुलो हो, योभन्दा म ठुलो, मभन्दा मेरो परमात्मा परमेश्वर ठुलो भनेर यो अङ्गीकार गर्नुहोस् त त्यो आफै तुच्छ भएर मसीह येशूको नाममा शरीरलाई छोडेर र हाम्रो घर परिवारलाई छोडेर हमेसाको लागि हजारौँ कोस टाढा भागिसकेको हुन्छ। त तपाईँ हामीले के बोल्ने र कसरी बोल्ने भनेर अन्दाज मात्रै नजानेर आज शैतानको युक्तिले पनि रोमी 10:9 अङ्गीकार गरेर पनि हाम्रो जीवनमा आइरहने भनेको हामीले चाहिँ नि अङ्गीकार गर्न नजानेको भएर, हामीले परमात्मा परमेश्वरको वचन त छ त त्यसलाई प्र्याक्टिकल गर्न नजानेको भएर आज शैतानको युक्तिहरूले खेलाइरहेको पाइन्छ, एवं विश्वासी जनहरूमा पनि।
त यस्ता महान पिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा, होइन? त परमात्मा परमेश्वरको वचन ख्यालठट्टाको नसोच्नुहोस्। परमेश्वर पिताले भन्नुभएको छ, ए मेरो बच्चा, तिमी भोलि के खाउला र के लाउला किन चिन्ता गर्छौ मेरो बच्चा? तिमीले तिम्रो काम मेरो महिमा हेर न, तिमीले मेरो राज्यलाई हेर न, तिमीले मेरो वचनलाई ग्रहण गर न, तिमी मेरो शिक्षामा रमाउन, तिम्रो जीवनमा के खाने र के लाउनेको चिन्ता फिक्री त मलाई छोडिदेऊ न मेरो बच्चा भनेर परमेश्वर पिताले खुलस्त चाहिँ हरेक अग्रज अगुवाको मुख भएर सधैँभरि पिताले वचन दिइरहनु भएको छ। त फेरि तपाईँ हामी किन चिन्ता गर्नु, किन डराउनु? भोलि के खाउँला, भरे के लाउँला र भोलि कहाँ जाउँला र के गरौँला, कसरी कमाउँला, छोडिदिनुहोस् यो चिन्ता। जब परमेश्वर पितालाई सर्लाक्क हामीले चिन्ता छोडिदिन्छौँ, जब परमेश्वर पितालाई सर्लाक्क हामीले काम गर्न दिन्छौँ त परमात्मा परमेश्वर पिताले पनि मजाले मिलै मिलै कहाँनिर घटी कमी छ र कहाँनिर के आवश्यकता छ मेरो बच्चालाई भनेर मजाले हेरी हेरिकन परमेश्वर पिताले काम गरिदिनु भएको हुन्छ। त हामी धैर्य धारणा गर्न जान्नु पर्यो र सक्नु पर्यो। आज परमात्मा परमेश्वरको राज्यमा हामी छौँ, परमपिता परमात्मा परमेश्वरको राज्यमा छ भन्दैमा पनि उद्धार नहुँदो रहेछ। यो राज्यमा बसेर पनि हामीले धैर्य गर्न सकेनौँ र वचनको पालना गर्न सकेनौँ भने केही पनि रहेनछ हजुर। उद्धार के हो, उन्नति के हो, प्रगति के हो, चिन्ह चमत्कार के हो? जसले विश्वास गर्नुभएको छैन, जसले अधिकार जमाउनु भएको छैन, जसले वचनको प्र्याक्टिकल गर्नुभएको छैन त उहाँलाई केही पनि थाहा छैन। जब वचनको प्र्याक्टिकल गर्न सुरु गर्नुहुन्छ तपाईँले ठुला ठुला चिन्ह चमत्कार मै हुँ भनेर मुठी बटारेर बसेका ती शैतानका युक्तिहरू पनि चुर चुर भएर टुक्रा टुक्रा भएर परमेश्वरको वचनद्वारा ऊ भागेर गइसकेका हुन्छन्। छट्टा र पट्टा भएर आगो लागेको, डढेलो लागेको जङ्गलमा कसरी चाहिँ त्यसभित्र भएका जीव जन्तुहरू, जनावरहरू कसरी छटपटाएका हुन्छन् त त्यसरी नै शैतानका युक्तिहरू हामीभित्र भएका ती चाहिँ सलबलाएर छटपटाएर भागिसकेका हुन्छन्। जब हामीले वचनलाई प्र्याक्टिकल गर्छौँ, यो वचनले मरेको मान्छे जीवित भएको हो र यो मेरो मरेको शरीर पनि जीवित हुन्छ भन्ने जब हामीले विश्वासले वचनलाई पक्डिन्छौँ त त्यो वचनले 100% काम गरेको हुन्छ। त्यही भएर परमात्मा परमेश्वरले भन्नुहुन्छ, कहिले पनि मेरो राज्यलाई ख्यालठाट्टा नगर मेरो बच्चा, तिमी जानेका छैनौ, तिमीले बुझेका छैनौ, तिमीले मात्रै मेरो राज्य खोज, तिमी मात्रै गहिरिनी मन गर, गहिराउने र बुझाउने जिम्मेवारी मेरो, र तिमी धैर्य धारणा गर। त्यो धैर्य धारणा गर्न नसके तापनि मसँग माग मेरो बच्चा, तिमीलाई त्यो बाटो पनि म दिम्ला, म सिकाइदिम्ला भनेर परमेश्वर पिताले आज हरेकको मुख भएर भनिरहनु भएको छ। अब हामी माग्नलाई पनि किन डराउने, आफ्नो पितालाई माग्नलाई किन डराउने? हामी आफ्नो बाबालाई माग्नको लागि डराउँछौँ र आफ्नो घरमा भएका बाबा आमासँग मलाई यो चाहियो भन्न हामी डराउँछौँ र डराउँदैनौँ नि। झन् आत्माको पिता, सबै चिजबिजले भरिपूर्ण भएको हाम्रो पिता, उहाँसँग त हरेक चिज छ। सुख शान्ति समृद्धिदेखि लिएर आनन्द हरेक चिज परमेश्वर पितासँग ओतप्रोत भएर बसेको हुन्छ। जब रोमी 10:9 अङ्गीकार गऱ्यौँ तपाईँ हामीले त यी चिजहरूको, यी सम्पत्तिहरूको र यी चाहिँ नि परमेश्वरमा भएको सामर्थ्यहरूको हक र अधिकार तपाईँ हामीले जमाउनु पाइन्छ। हक र अधिकारसँग परमेश्वरसँग हामीले माग्न पाइन्छ। जब माग्छौँ त नदिनेवाला पिता होइन हजुर, यो पिता त दिनेवाला पिता हो। माग्दा पनि नदिने ईश्वर हिजोको दिनमा थियो। ढुङ्गामा टाउको ठोकेर टुडिलो उठ्दाखेरि पनि केही वास्ता नगर्ने ईश्वरलाई हिजोको दिनमा मागिरहेका थियौँ। तर आजको ईश्वर त्यो होइन। हिजोको ईश्वर हामीले बनाएको थियौँ भने आजको ईश्वर हामीलाई बनाउनेवाला ईश्वर पाएका छौँ। त उहाँले नदिने कुरै छैन। एकचोटि मागी हेर्नुहोस् र धैर्य धारण गरेर हेर्नुहोस्, विश्वासमा अडेर खडा भएर हेर्नुहोस्, वचन एकचोटि पक्रेर हेर्नुहोस् र वचनको एकचोटि प्र्याक्टिकल गरेर हेर्नुहोस्, पाइन्छ कि पाइँदैन। तपाईँको आँखा अगाडि छर्लङ्ग परमेश्वर पिताले देखाइदिनु हुनेछ। किनभने परमेश्वर पिताले भन्नुभएको छ, तिम्रो आँखाले नदेखेको र तिम्रो मनले कल्पना नगरेको र तिम्रो दिमागले सोच्दै नसोचेको चिन्ह चमत्कार म गरेर देखाउँछु मेरो बच्चा, तिमी मात्र विश्वास गर मलाई भनेर परमेश्वर पिताले भन्नुभएको छ। त एकचोटि विश्वास गरेर हेर्नुहोस्, परमपिता परमात्मा परमेश्वरको वचनमा कति शक्ति छ र परमेश्वर पिताको राज्यमा कति सामर्थ्य मिल्दो रहेछ, कति आनन्द, कति सुख शान्ति मिल्दो रहेछ। एकचोटि पिताको वचनमा विश्वास गरेर हेर्नुहोस्, एकचोटि पितालाई सुम्पिदिनुहोस्। तपाईँको सारा फिक्री, सारा चिन्ता, सारा चाहिँ नि तपाईँको समस्या पितामाथि सुम्पिदिनुहोस् र तपाईँ ढुक्क धारणा गरेर एकदम आनन्दको मन गरेर बस्नुहोस् त। परमात्मा परमेश्वरले तपाईँलाई एकदम चाहिँ नि फुलको थुङ्गा त कति हलुङ्गो हुन्छ र त्योभन्दा पनि तपाईँलाई त झन् सिमलको भुवा जस्तै हलुङ्गो बनाएर परमेश्वर पिताले राखिदिएको हुन्छ। त तपाईँ किन डराउनुहुन्छ? तपाईँ किन चिन्ता मान्नुहुन्छ? तपाईँको घरमा के छ के छैन तपाईँलाई भन्दा बढी परमेश्वरलाई थाहा हुन्छ। तपाईँको शरीरभित्र के समस्या छ, के खराबी छ, के बिग्रिरहेको छ भित्र तपाईँलाई थाहा हुँदैन। तर सृष्टिकर्ता परमात्मा परमेश्वरलाई सर्लक्क थाहा भएको हुन्छ, सर्लक्क देखेको हुन्छ। त्यही भएर जति पनि छ समस्या होस् या सुख शान्ति होस्, हरेक चिज परमेश्वरले सुम्पिन सक्नु पर्यो। दुःखमा मात्रै पिता पिता होइन, सुखमा पनि मेरो पिता हजुरद्वारा पाएको यो सुख, यो हजुरबाट आएको यो सुख र हजुरबाट आएको यो खुसीमा पनि पिता आनन्द गर्ने मन दिनुहोस् पिता। नआत्तिकन, नमात्तिकन, नहकानिकन यो खुसीलाई पनि पिता आनन्दसँग व्यतीत गर्ने मन दिनुहोस् पिता भनेर माग्नुहोस् त। तपाईँ खुसीमा पनि पिता र दुखीमा पनि पिता जसले पुकार्नुहुन्छ त परमेश्वर पिता सधैँभरि उहाँको आत्मामा, हृदयमा, घरमा, मुखमा, आँखामा, शब्द शब्दमा परमेश्वरको वचन छाएको हुन्छ। त यस्ता महान पिता परमेश्वर हामीले पाएका छौँ। डर किन, लाज किन, होइन? अगाडि किन नबढ्नु? अब 100% बढ्नुपर्छ। अगाडि बढेर मात्रै यो राज्य भेटिने। तपाईँ बढ्नुहोस् एकचोटि, परमात्मा परमेश्वरको राज्य छर्लङ्गै देख्न पाउनुहुनेछ। र जति तपाईँले भेट्नुहुन्छ पिता परमेश्वरलाई उति तपाईँलाई खोज्न मन लाग्नेछ। जति खोज्नुभयो त्यति तपाईँ चाहिँ नि वचनमा डुब्न मन लाग्छ र जति वचनमा तपाईँ डुब्नुभयो त्यति तपाईँलाई चिन्ह चमत्कार परमेश्वरले गरिदेखाउनुहुन्छ। हरेक क्षेत्रमा, हरेक व्यवसायमा, हरेक सोच विचारमा आनन्द परमेश्वरले पिताले राखिदिनु भएको हुन्छ। त्योभन्दा के चाहियो अरू हामीलाई? जिन्दगी लामो छ, 2 दिन बाँचुन्जेल भनिन्छ। लामो भए 2 दिन मात्रै किन हुन्छ, होइन? छोटो भए कति दिनलाई हुन्छ त्यो त हामीलाई थाहा हुँदैन नि। त परमात्मा परमेश्वरको इच्छा र चाहतमा हुन्छ सबै कुरो। त परमपिता परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। र परमात्मा परमेश्वर पिता आज मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। यिनै शिक्षा वचनद्वारा हरेकको बन्द भएको ढोका, हरेकको चाहिँ बन्द भएको मनको आँखाहरू परमेश्वर पिताले खोलिदिइसक्नुभयो र यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति स्वयं परमेश्वर पिताले वर्षाइसक्नुभयो। र यिनै शिक्षा वचनद्वारा तपाईँहरूको घर घरमा झै झगडा, मुद्दा, मामला, कोर्ट कचेरी परिरहेको छन् भने पनि परमात्मा परमेश्वर पिता आज न्यायाधीशको मुख भएर स्वयं छुटकाराको शब्द बोलिसक्नुभयो। यसमा पनि अनेकिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा भन्दै हस्त म पनि ओझेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा।